म स्वतन्त्र पत्रकार सङ्घ केन्द्रीय कार्यालय सहित सम्पूर्ण मिडिया र मिडियासँग सम्बन्धित रहेको विषयवस्तुलाई जोडेर पर्यटकीय क्षेत्रहरूलाई आधार मानेर म दुई शब्द बोल्ने अवसर दिनुभएको छ। विशेष गरेर वडा नम्बर 3 को कार्यालय र यस कार्यक्रमका सञ्चालक सबैलाई धन्यवाद दिन चाहन्छु। म धेरै भन्न भन्दा पनि ठ्याक्कै विषयवस्तुमा केही समय पहिला माथि मन्दिर परिसरमा पुगेँ। विकास भएको छ, विकास हुँदै गर्दा पर्यटकीय क्षेत्रहरूसँग जोडिएर कामहरू हुँदै गर्दा हामीहरूले कति गर्छौँ भन्ने कुरा आफ्नो ठाउँमा छ। हामी पत्रकारहरूले देखेको लेख्छौँ, देखेको लेख्नलाई अवरोध गर्ने काम अगाडिबाट र पछाडिबाट यो वा त्यो पक्षले नगरिदियो भने पर्यटकीय क्षेत्रहरूको कुनै पनि प्रचार प्रसार र विकास हुनका लागि धेरै बेर लाग्दैन। अर्को कुरा, म केही समय अथवा केही वर्ष पहिला माथि नै आएको थिएँ। हुन त म धेरै वर्ष पहिले म यही डाँडामा बसेर टुप्पोमा बसेर रेडियो पनि चलाएको व्यक्ति हुँ। अलि धेरै वर्ष पहिले नै भइसक्यो, झन्डै 15-16 वर्ष पछाडि पत्रकारकै ठुलो टिमसहित, यहाँको सिङ्गो समुदायसहित, यहाँको स्थानीय सरकारसहित आउने वातावरण बनाउनु भएको छ। स्थानीय सरकारलाई धन्यवाद दिन चाहन्छौँ। अब हाम्रा कुराकानी एकातिर छन्, काम एकातिर गर्छौँ, टिका टिप्पणी एकातिर रहन्छ, सत्य एकातिर रहन्छ। खासमा अब यहाँ बाटो आउनुभन्दा पहिला पाणिनी पर्यटन समाजको टिम हामी विगत 5 वर्ष पहिलादेखिबाट निकै बढी क्रियाशील भएर पाणिनीको सबै पर्यटकीय क्षेत्रमा पुग्ने भन्ने योजना अन्तर्गत जाँदै गर्दा हामी पर्यटन समाजको टिमसँग यो ठाउँमा पनि आउने अवसर मिलेको थियो। हामी यहाँ आएर यहाँको केही स्थानीय बुद्धिजीवी, यहाँ सर हुनुहुन्छ देवबहादुर सर सहितको टिमहरूसँग यहाँ के गर्न सकिन्छ भन्ने विषयमा पनि हामी परामर्श गऱ्यौँ र त्यति बेला भएको कुरा अनुसार दुई तिनवटा कामहरू भएको पाएँ। एउटा यहाँ बाटो आउनुपर्छ भन्ने गर्थ्यो, बाटो आएको रहेछ। अनि अर्को कुरो त्यहाँ वरिपरि फान्ने काम भएको रहेछ। अनि साथमा माथि एउटा सोलर प्यानल लगाएर कम्तीमा यहाँ के छ त, रातिमा बत्ती किन बल्छ भनेर पनि व्यक्ति पुग्ने ठाउँ बन्ने आधार बनेको रहेछ। साथमा यहाँ त्यति बेला ठुलो हल बन्ने भन्ने कुराकानी भएको थियो। त्यो हलसँग सम्बन्धित राखेर अब तयारी हुँदै होला, हुन्छ होला, गर्ने तपाईँ हामी नै हो। र यसका लागि तपाईँहरूले गर्नुहुन्छ, कयौँ कुरा साइडमा गएर गरिदिनुहुन्छ, तपाईँहरूले साइडमा गर्दा हामी पत्रकारलाई थाहा हुँदैन अनि पत्रकारले गर्दैनन् भन्ने कुरा हुन्छ। आज तपाईँहरूका विषयवस्तु आज विभिन्न मिडियामा आउँछन्, किनभने यहाँ पत्रकार टिम आएको छ, बोलाउनु भएको छ। अक्सर यो सम्मानित अपमानित हुने भन्ने कार्यक्रमले मलाई फरक पार्दैन, तर यहाँ वडा अध्यक्षज्यूले गुरु तपाईँ आउनु पर्यो भन्नुभयो, हुन्छ भने तर छिमेकी वडामै मलाई सम्मान गर्ने कार्यक्रममा बोलाउँदाखेरि म छिमेकी वडामा गएको होइन, मेरो सम्मान पत्र दराजमा छ भन्नुहुन्छ वडा अध्यक्षज्यूले। तसर्थ मैले के आग्रह गर्न चाहन्छु भने पत्रकारले के गर्नुपर्छ तपाईँहरूलाई यो ठाउँको विकासका लागि, पर्यटन प्रवर्धनका लागि हामी त्यसको लागि तयार छौँ। सिङ्गो पत्रकार समाज, पाणिनी पत्रकार समाजको अध्यक्ष आउनु भएको छैन, पूर्व संस्थापक अध्यक्ष आउनु भएको छ। म आफै परिकल्पनाकार भएर पनि मैले के भन्छु भने पाणिनीको पर्यटकीय क्षेत्रहरूको विकासका लागि हाम्रो पत्रकारको टिम कहिले कमी हुँदैन, तर पत्रकारहरूलाई बिगार्नमा यहाँको स्थानीय समुदाय, यहाँको व्यक्तिहरू धेरै खप्पिस हुनुहुन्छ। पत्रकारहरूलाई बिगार्नलाई सबैभन्दा पहिला एउटा केही आफ्ना पार्टीभित्र हाल्नलाई, दबाब दिनलाई, फकाउनलाई, सत्य विषयवस्तुलाई लुगाउन पठाउनलाई, आफ्नो गतिलो र खराब विषयवस्तुलाई राख्ने लगाउनका लागि अलि खप्पिस हुनुभएको छ। कृपया यो हटाउनु भएन भने यो ठाउँहरू र यी ठाउँहरूमा पत्रकारले कुनै पनि कुरा लेख्न सक्दैन। पत्रकारलाई सत्य विषयवस्तुलाई टेकेर निर्बाध रूपमा अगाडि बढ्नुहोस्। हामीले के गर्नुपर्छ भन्ने लाग्नुभयो भने पत्रकारले राम्रा विषयवस्तु लेख्नलाई कहिले पनि कमी हुनुहुन्न। र यहाँ अघि सरले, मेघबहादुर सरले पढ्नुभयो, सायद मेघबहादुर सर नै होइन, धेरै विषयवस्तु राम्रो आयो। यस्तो राम्रो विषयवस्तु आउँदै गर्दा उहाँले लेखेको विषयवस्तु भन्दा अझ जानेको व्यक्तिहरू यहाँ हुनुहुन्छ होला। सरसँग बसेर सर यहाँ यो पनि थपौँ है, यो पनि यो सत्य भनिदिनु भयो भने अझ त्यसलाई बलियो बनाउन सहज हुन्छ। फेरि यति राम्रो हुँदै गर्दा यो कार्यक्रम सकिसके पछाडि मैले त के आग्रह पनि गर्छु भन्दा वडा सचिव अनि मेघराज सरहरू भएर एउटा चाहिँ कम्तीमा सामूहिक प्रेस कन्फरेन्सको विषयवस्तु उठाइनु भयो भने हामीले तपाईँहरू भनेको विषयवस्तु जिस्टमा लान सक्छौँ, किनकि भएको विषयवस्तु बाहिर लान पाउनु अत्यन्तै राम्रो पक्ष हो। र म फेरि पनि आग्रह गर्छु, सत्य देखेको, जे देखेको त्यही लेख्नलाई र जे देखेको त्यही राख्नका लागि पत्रकारिता पेसा अवलम्बन भएको हो। त्यसलाई कसैले टिङ्गाउने, बङ्गाउने, सिधाउने, फकाउने, तर्साउने प्रयास नगरिदिनु होला। सिङ्गो पत्रकारिता तब मात्र टिक्छ। सिङ्गो पत्रकारिताको नर्म्स त्यसरी पुरा हुन्छ। यहाँ फकाउनेहरूको चाहिँ राम्रो चाहिँ रहेको छ, थर्काउनेहरूको पनि रहेको छ। म त यहाँ अध्यक्ष हुनुहुन्छ, म गाउँसभामा पनि गएको होइन यस वर्षको। किन? यहाँ एउटा विधि विधान हुन्छ। म यसभन्दा पहिलाका सबै गाउँसभा सुरुदेखिकोमा गएको छु र अहिले गएको छैन। आधिकारिक व्यक्ति, कार्यालय प्रमुख या सूचना अधिकारीभन्दा बाहिरले फोन हानेर हावातालमा पत्रकारहरू जाँदैनन्। पत्रकार आएन भनेर तमासा हेर्नु पनि पर्दैन। र अर्को कुरो, पत्रकारलाई बोलाए आउँछन्, तिनको त काम लेख्ने जाने हो भनेर चाहिँ तपाईँको त्यति हल्का पनि नलिदिनु होला। पत्रकार त्यति सजिलो चिज पनि होइन। यहाँ अलि धेरै भएर हामीले भनेको केटो आउँछ भन्ने अथवा हामीले भनेको केटी आउँछ भनेर चाहिँ तपाईँलाई लाग्न सक्छ। ठ्याक्कै तपाईँले आफ्नो काममा ठाउँमा राम्रो काम गरेको ठाउँमा हामी पुगेर उठाउने विषयवस्तुलाई साथ दिनुहोस्। तपाईँ राम्रो बनाउनु पनि पर्दैन, खराब बनाउनु पर्दैन, तपाईँ जो हो त्यही गर्नुहोस्। र यो मुर्राकोटको ठाउँमा अब पक्कै पनि अब हामीले थप रिपोर्ट बनाउनका लागि हामी क्रमबद्ध रूपमा आउँछौँ। मलाई लाग्छ यो अघि भए मेघराज सरले भने जस्तै हाम्रो टावर पोइन्टेड थियो। यहाँबाट साउने लेक, साउने लेकबाट खाँची के अरे माथिको चाहिँ मसिने लेकभन्दा पारि छ एउटा चाहिँ ढिकुराको लेक, मसिने लेकबाट चाहिँ त्यसभन्दा पछाडि सेङलेङ लेक, त्यो लेक हुँदै हाम्रो cover out radio tower point नै हो। र यसको चाहिँ पूर्वतिर रहेको चाहिँ गोखुङ्गा पोइन्ट। यो पोइन्टबाट हुँदै गर्दा यो ठाउँ आफैमा महत्त्वपूर्ण छ। पखानेको कुराकानी ल्याउनु भयो, मसिनाको लेक, भरतपुरभन्दा माथिको लेक, हल्देको लेक र तपाईँको चाहिँ साउने लेकभन्दा पछाडि चाहिँ के अरे त्यो सहित यो ठाउँमा पखाने हुन्छ। र त्यो ठाउँमा रहन नसक्ने जनावर अथवा बाघ रहने ठाउँ चाहिँ यो ठाउँ हो। हामीले चाहिँ त्यसरी अध्ययनमा भेटाएका छौँ। यद्यपि हामीले भूमिमा पनि देखेका छौँ बाघहरूलाई। म देखेरै होइन, 27 वर्षदेखि म पूर्णकालीन पत्रकारितामा गर्दैछु र मलाई कसैले फकाएर, तर्साएर, डराएर, किनेर या चिनेर हुँदैन। तसर्थ चाहिँ हाम्रो सिङ्गो पत्रकारिताको टिमलाई, हाम्रो सिङ्गो टिमलाई तपाईँहरूले गर्ने रेस्पेक्ट किनेर होइन, फकाएर होइन, भएको सिधा वस्तुलाई राख्ने वातावरण बनाइदिनु भयो भने यो विषयवस्तु र यहाँको पर्यटकीय क्षेत्र आउनलाई धेरै माथि जान बेर लाग्दैन। तर पत्रकारहरू पनि सिर्फ कार्यक्रममा आउने, कार्यक्रममा पैसा दिए मात्रै लेख्ने, अनि तपाईँको चाहिँ हाम्रै पार्टी भयो भने हाइलाइट गर्दैन, अर्का पार्टी भयो भने हाइलाइट गर्न छोड्ने र पत्रकार पनि दुर्घटनामा निश्चित पर्छन् र समाज र यहाँका चाहिँ संरचनाहरू सबै दुर्घटनामा पर्ने निश्चित छ। मलाई मन पराउनु पर्दैन, सत्य विषयवस्तु बोल्नमा म कहिले डराउँदैन। नमस्कार।